उहाँहरूलाई भन्छु कि उहाँको बच्चा सकुशल छ, राम्रो छ र पिर नगर्नु भन्न चाहन्छु। त भइ नै हाल्छ, तर जिउँदै छ बच्चा, केही पनि गरेको छैन कसैले। न्यू दिल्लीको बजारमै छ यो घर छ कि सुगा कलरको छ, तलमाथि छ त्यो बच्चा।
सुबिना माता भने पछाडि भाइरल हुनलाई चाहिँ यतिसम्म गर्नुभयो उहाँले।
अब भाइरल हुन त कोही कस्तो यो कहिले लोक चोरी पनि आएर हिँड्छ, कहिले कलाकारसँग पनि देखिन्छ। तर बाइधरा बसेको हो यो अहिले पहिला फेन्सी पसल चाहिँ एक्कासी माता भनेर फेरि ठान भयो भनेर यस्तो यस्तो जान्ने छ भन्दा मैले पनि देखाउन जाँदा भरे 5000को सामान किने, जसलाई पनि एउटै 5000कै सामान किनाउनु लगाएको हुन्छ, मनोकामना बोकै पूजा गर्नुपर्छ मात्रै भन्ने होइन।
हजुर। हजुर।
अनि कहिले गाई पनि हुने। अनि अस्ति नै म्यासेज गरेर मलाई फेसबुकमा पैसा ल्याउनु, ए पैसा अलिकति सहयोग गर्नु न भनेर भने म त बोलिनँ पनि त्यतिखेर। जे यसले मलाई राम्रो चिन्छ, म पनि चिन्छु होइन।
हजुर हजुर।
भक्तपुरतिर उता कता घर हो, अहिले फेरि यता जोरपाटीतिर बस्छु भन्दै थियो।
यो भने पछाडि सुबिना माता भने ठग्दै हिँड्ने माता हो हजुर?
यो ठग्दै हिँड्ने भनेको चाहिँ ठग्दै हिँड्ने भन्ने चाहिँ ऊ भएन, माता भनेर पुरा गर्न चाहिँ गर्छ, म गर्न चाहिँ गर्छ। यो ठग्दै हिँड्ने भन्ने त आजसम्म उसको आएको पनि छैन।
हजुर।
तर कहिले गायिका पनि हुन्छ। तर यो बच्चाको बारेमा चाहिँ यो यसले भनेको पुग्दै पुग्दैन, जान्ने मान्छेले भाइ देखेर ल्याइहाल्छ नि हौ।
त्यही त नि, उहाँले त ठोकेरै दिनुभएको छ। म केही दिन, म आजभोलि एक दुई दिनमा बिजी छु, म एक दुई दिनमा चाहिँ उहाँ गएर निर्भिकलाई म आफै ल्याएर आउँदैछु, मैले निर्भिकको लागि केही बच्चा हराएको बच्चाहरूको लागि म महायज्ञ पनि लगाउँदैछु भनेर भन्दै हुनुहुन्छ उहाँले।
होइन भाइ, मैले पत्याउँदिनँ यो बच्चा के यो काठमाडौँतिर पनि छैन, यो कता छैन। मलाई त त्यो पहिल्यै त्यो गाउँमा केही हराएकै दिन बाइकमा केटाहरूले लगे भन्दा एउटा त्यो शङ्का, एउटा त त्यतै जङ्गलतिरै कता पुगिसक्यो जस्तो लाग्छ। नभए त यत्रो मिडियाबाजी यत्रो पचास एक घर दुई घरमा लुकाएको थाहा हुँदैन। हजुर।
न सास भेट्टा छ न लास भेट्टा छ। सुबिना माताले चाहिँ म इन्डियामा दिल्लीमा छ, म ल्याइदिन्छु। अहिले चाहिँ उहाँले चाहिँ के भनेर भन्नुभयो भने आज ठाउँ फेरिसक्यो रे हिजो जुन।
यो भन्थ्यो भन्ने थाहा थियो, यो ठाउँ छाडिसक्यो, अब भेट्दैन। अब यसलाई धेरै मान्छेले चेप्यो, धेरै मान्छेले चेपेपछि ठाउँ सारिसक्यो, भेटिँदैन भन्न बेर लाउँदिनँ। 10-11 वर्षदेखि चिन्छु हौ भाइ।
त्यही त नि, अब के अरे सुन्नु न, उहाँको बुवा आमाले पनि हजुरबुवाले पनि अहिले निर्भिकको बारेमा चाहिँ निकै चिन्ता व्यक्त गर्नुभएको छ, रोइराख्नु भएको छ बिचरा बिचरा। आज त्यही सुबिना मातासँग पनि कुरा गर्नु सुन्नु न, पहिला पहिला मेरो कुरा सुन्नु न।
हुन त भाइ कतिसम्म हुन्छ भन्ने
फोन सोन गर्नुभएछ आज सुबिना मातासँग पनि। अब सुबिना माताले पनि ठिक छ म ल्याइदिन्छु जसरी पनि भन्ने टाइपको कुराहरू गर्नुभएको रहेछ। यो के हो त हजुर? यो त झन् तपाईँले अहिले हामीले त केही भए पनि आशा त राखेका थियौँ, अब तपाईँले फोन गरिसके पछाडि त हामीले।
होइन। यहाँ सुन्नुहोस् है, मेरो कुरा सुन्नु।
हजुर हजुर
अब यो भनेको म चाहिँ यस्तो मान्छेहरूलाई कसरी पनि विश्वास गर्दिनँ भन्ने मेरो आँखा हकिकत मेरो छिमेकीको कुरा गर्छु।
हजुर
अब यहाँ एकजना दाइ डिप्रेसन थियो र हराएको होटेल गरेर बस्थ्यो यतैतिर होइन, नुवाकोटको।
हजुर।
अब हरायो 3 महिना भइसक्यो, माता देखाउँछ, कोहीले इन्डिया लिएर गएको छ भन्छ, जोसिडी देखाउँछ, अर्को लिएर गयो आउँछ भन्छ, कसले के भन्छ, धामी माता सबै देखायो। बिचार दिदीले भरे उहाँ रानीबरमा लास कुहिरहेको।
ए अहिले त तपाईँको फेरि सुबिना माताको त सबैले विश्वास गरिरहेका छन्। अब सुबिना माताबाट चाहिँ के आशा छ, अन्तिम आशा छ, अन्तिम आशा भने सुबिना मातासँग छ भन्ने एउटा सबैले आश्वासन लिइरहेछन् नि त हजुर।
ल अब आशा छ भने आशा पनि गर्नु, म चाहिँ किन त्यो मान्छेलाई नगर्नु पनि भन्दिनँ, नराम्रो देखेको जानेको कुरा बोल्नुपर्छ। मैले तपाईँलाई चाहिँ एउटा उयो भनेर एकचोटि प्रत्यक्ष भनिदिएँ।
होइन होइन, तपाईँले क्लियर गरिदिनुहोस् न हजुर, के अरे सुबिना माता कस्तो टाइपको हो के हो सबै क्लियर गरिदिनुहोस् त।
हेर्नु, नराम्रो भन्नाले ऊ माता गरेको मान्छे, माता गरेको भाइ धर्म एक्कासी मलाई पनि यो दिदी अस्तिसम्म फेन्सी दोकान गर्थ्यो, एक्कासी माता भएर बसेको छ भनेर भने होइन।
हजुर हजुर
म त्यो 10-11 वर्षदेखि चिन्छु, यो गोलढुङ्गातिरको सबै सबै त्यहाँ गएर देखाएँ, बुट्टी बेच्ने के गर्ने गर्थ्यो।
हजुर
अनि मैले पनि देखाएँ, मलाई मनोकामना बोका लिएर जानुपर्छ, नभए तेरो लोग्ने विदेशबाट लास्ट भएर आउँछ भने क्या।
हजुर हजुर। ए त्यस्तोसम्म भन्नुभयो तपाईँलाई?
भनेको हो।
हजुर
अनि मैले 5000को सामान किनेँ है, तेल सेल के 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 उसकै बुढासँग गएर।
हजुर
अनि भरे त अनि मलाई के फेरि के मनमा आयो होइन, ए मेरो पालो होस् भनेर अनि गइनँ।
हजुर।
खोइ मेरो बुढो लास भएर पनि आएन, विदेशबाट बरु आउँदै जाँदै गर्नु।
माताले त एउटा साइन्सलाई नै चुनौती नै दिए जस्तो भयो क्या अहिले।
हो हो।
एउटा चाहिँ के भयो भने पहिला अहिले जति दर्शकहरूले हेर्दै हुनुहुन्छ कुनै दर्शकले माता झाँक्रीहरूको कुनै विश्वास नै गर्नुभएको थिएन। पहिला माता झाँक्रीहरूले भन्दै थिए यति गते आउँछ, यति गते आउँछ, यो दिनभित्र आउँछ, तपस्यामा छ, बनझाँक्रीले लिएछ, सब यो वाहियात कुरा आखिर पुष्टि भयो नि होइन, वाहियात नै रहेछन् भन्ने। तर अहिले यो सबिना माता भन्नेले चाहिँ ठोकेरै भनिदिनु भयो उहाँले, इन्डियामा छन्, यति तला घरमा छन्, यस्तो कलरको घरमा छन्, यो गृह ठुलो छ भनेर भन्दै गर्दा अब जनताले पत्याइदिनु पर्ने हो त फेरि पनि।
हो। अब विश्वास गर्नुपर्ने बाध्यता भएको छ, किनभने मातैले एउटा एकदम साँचो मनले भनेको छ, उसको साँचो आत्माले भनेको छ। उहाँले के भनेको भएको छ भने निर्भिक बालक जीवित छ, म तपाईँलाई यसमा प्रमाणित गरेर देखाउन सक्छु, म भोलि अझै ध्यानमा बसेर तपाईँलाई ठाउँ एड्रेस सबै बताउन सक्छु र केही दिनपछि म पनि दिल्ली जाँदैछु र निर्भिक बालकलाई म भेट्न जाँदैछु भनेर उहाँले जुन मलाई फोनबाट जानकारी गराउनु भयो। र मैले उहाँलाई के भन्यो भने फेरि यो झुटो हो कि साँचो हो, फेरि हाम्रो तपाईँले यो निर्भिक बालकको फेला पारेर हामीले नेपाल ल्याएर उहाँको आमा बुवालाई अगाडि राख्नु सक्यो भने तपाईँ र हाम्रो इज्जतको सवाल छ भन्दाखेरि हो, म यो झुटो बोलेको होइन, मैले त्यो एकदम ध्यान दृष्टिले मेरो शक्तिले मैले त्यो ध्यान गरेर चाहिँ यो मैले जानकारी प्राप्त गरेको। आजसम्म पनि कसैले यसरी ध्यान बसेर चाहिँ निर्भिक बालक कुन ठाउँमा छ भनेर चाहिँ पत्ता लगाउन सकेन। तर मलाई भगवान्ले चाहिँ शक्ति प्रदान गरेको हुनाले मैले साँचो बोलेको भन्दाखेरि मैले पनि उहाँलाई चाहिँ विश्वास गर्ने पर्ने अवस्था आएको छ। र आजसम्म पनि जति धामी झाँक्री मातेले जुन भविष्यवाणी गर्यो, ध्यान गरेर बस्यो, पूर्व पश्चिम उत्तर छ, नेपालमा छ, इन्डियामा छ, कोही घरमै छ, कहीँ गएको छैन भनेर जुन विभिन्न तरिकाको माते झाँक्रीले चाहिँ झुटो प्रचार प्रसार गर्दै गएको अवस्थामा चाहिँ कुनैको पनि आजसम्म पनि माते झाँक्रीको चाहिँ कुरा चाहिँ सिद्ध भएन, राम्रो भएन, किनभने त्यो निर्भिक बालक चाहिँ यही छ भनेर पत्ता लागेन। उहाँले ग्यारेन्टीको साथ निर्भिक बालक जीवित छ भनेर भन्नुभएको छ।
तर तपाईँले पत्याए पनि तर जनताले नपत्याइदेलान्, उहाँका निर्भिकका बुवा आमा हजुरबुवा हजुरआमाले नपत्याइदेलान्, त्यो अवस्थामा के गर्ने?
हो, अब चाहिँ के तपाईँले कुरा राख्नुभएको पनि ठिक हो, मैले मात्रै पत्याएर हुँदैन। यहाँ निर्भिक बालक जीवित फेला पारेर चाहिँ हामीले चाहिँ उसको आमा बुवाको अगाडि उभाउनु सक्यो भने मात्रै यो प्रमाणित हुन्छ होइन भनेर मैले भन्दाखेरि यो फरकै हुँदैन। तपाईँ मेरो दाइ जस्तै मान्छे हो, म तपाईँलाई झुट बोल्दिनँ भनेर सुमिना मातेले पनि यो कुरा मलाई बारम्बार भनेको छ र मैले बारम्बार सोधेको पनि छु। यदि हाम्रो कुराहरू तपाईँले बोल्नुभएको कुराहरू झुटो साबित भयो भने त हाम्रो त इज्जतै बर्बाद हुन्छ, इज्जत लिलामै हुन्छ भन्दाखेरि हुँदैन, यस्तो हुँदैन, मैले साँचो कुरा बोलेको भनेर उहाँले ठोकुवा गरेर दाबी गरेको छ।
माताले आफै म लिन जान्छु नै भनेर भन्नुभयो नि त, माताले म आफै लिनै जाँदैछु भनेर भन्नुभयो,
मातेले पनि म केही दिनपछि दिल्ली जाँदैछु भनेर मातेले स्वयंले मलाई फोनमा भन्नुभएको छ।
उहाँले ल्याएरै आउनुहुन्छ अरे।
तपाईँहरूको मिडिया यो क्यामेरामा पनि रेकर्ड भएछ, उहाँको भोइसहरू तपाईँले रेकर्ड गर्नुभएको छ, नै त तपाईँले पनि यसको सत्य तथ्य के हो भनेर मातेले के के बोलेको छ भनेर तपाईँको क्यामेरामा पनि यो रेकर्ड भएको छ, तपाईँले आफै खुद बुझिहाल्नुहोस्।
ल ठिक छ, माता के अरे निर्भिक बाबुलाई दिल्लीमै पुर्याएर ल त कसले पुर्यायो होला त?
अब दिल्लीमा पुऱ्यायो भन्दा यो ठुलो ग्याङ गिरोहहरूले पुऱ्याएको हो अरे होइन।
तपाईँको आशंका के? मेन हात चाहिँ को? तपाईँ हिजो अस्तिसम्म भन्दै हुनुहुन्थ्यो काइँली आमा काइँली आमा भन्दै हुनुहुन्थ्यो, काइँली आमाकै हात होला त यो?
अब कुनै च्यानल नमिलिकन यो इलामको त्यो ठाउँबाट चाहिँ त्यो दिल्ली जाँदैन, किन भगवान् होइन कि शक्तिले ढिस्स बिलाएर एकैचोटि दिल्ली पुग्ने होइन। त्यहाँको त्यो निर्भिक बालकको मामाको घरकै वरिपरिकै मान्छेको हात हुनुपर्छ र त्यही च्यानलबाट चाहिँ यो दिल्ली जानु पनि सक्छ। यसमा हामीले यसरी बुझ्नुपर्छ, किनभने त्यो इलामकोबाट मामाको घरबाट एकैचोटि त दिल्ली पुग्दैन नि त। निर्भिक बालक जतिसुकै ठुलो ग्याङ भए पनि त्यहाँ नै कुनै न कुनै त च्यानल चाहियो नि त, त्यहाँको स्थानीय मान्छेहरूले त सपोर्ट गर्नु पर्यो, त्यसलाई हेल्प गर्नु पर्यो, अनि पनि निर्भिक बालक त दिल्ली पुगेको हो नि त। हो, त्यसरी तपाईँहरू बुझ्नुहोस्। तर अब यो कतिको सत्य हो कतिको झुटो हो, अब भोलिको दिनमा पनि मातेले यसलाई क्लियर गर्नेछ होइन। मातेले मैले बारम्बार सोधेको छु, यो चाहिँ फेरि झुटो साबित होला भन्दाखेरि उहाँले ढुक्कले भनेको छ, म तपाईँलाई झुट बोलेको होइन, मैले साँचो साँचो कुरा बोलेको, तपाईँमा मेरो माथि विश्वास गर्नुहोस् भनेर मलाई ठुलो ठुलो स्वरले पनि उहाँले विश्वास दिलाउनु भएको छ र म यही विश्वासमा कायम छु।
फेरि उहाँले चाहिँ अर्को एउटा हामीले आशंका गर्ने कुरा के, उहाँले भोलि चाहिँ म अलिकति चोखो निदो भएर चाहिँ म भोलि फेरि एकचोटि हेर्छु भनेर भन्दै गर्दा अलिकति कता कता उनीमा पनि कतै भाइरल हुने त्यो रहर त होइन जस्तो पनि हामीले आशंका गर्ने कुरा त यहाँनिर आयो नि।
हजुर भन्नुहोस्। हो, हजुरले यो आकर्षण गर्नुपर्ने कुरा पनि सही हो, तर मातेले मलाई चाहिँ के भन्छ, नुहाइ धुवाइ गरेर म फेरि ध्यानमा जाँदैछु र ध्यानमा बसिसकेपछि म ध्यानमा बसेर निस्किसकेपछि म तपाईँलाई नि कल गरेर जानकारी दिन्छु निर्भिक बालकको विषयमा र निर्भिक बालक कुन ठाउँमा छ दिल्ली नयाँ दिल्ली कुन ठाउँमा छ? अहिले चाहिँ के छ भनेदेखि उहाँले ध्यान हिजो हेर्दाखेरि र युट्युबमा बोल्दाखेरि उहाँले मिडियामा बोल्दाखेरि चाहिँ उहाँ निर्भिक बालक चाहिँ एक ठाउँमा छैन, हरियो कलरको रङको ठुलो बिल्डिङमा लुकाएर राखेको छ भनेर जानकारी गराउनु भएको थियो। अहिले चाहिँ त्यो त्यहाँबाट पनि फेरि यताबाट उता ठाउँ सार्ने काम चाहिँ भइरहेछ अरे त्यहाँ ठुलो।
त्यसको लागि चाहिँ माताले फेरि भोलि हेर्दै हुनुहुन्छ।
फेरि भोलि अब नुहाइ धुवाइ गरेर चोखो परेर भोलि मङ्गलबार हो होइन, मङ्गलबारको दिनमा म निर्भिकको चाहिँ ध्यानमा बस्दैछु र तपाईँलाई म यसको पनि डिटेल जानकारी गराउँदैछु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ मलाई।
अब तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै ती माताले निर्भिक बाबुलाई ल्याएरै छाड्लिन् त? उनी भगवान हुन्, उनले साइन्सलाई पनि चुनौती नै दिएकी हुन् त?
अब उनले साँच्चीकै ल्याउने उहाँले बोलेको कुरा पुरा गर्ने भने त यो विज्ञानलाई साइन्सलाई पनि चुनौती दिएकै हो। भगवान् सराहने उहाँ मातेलाई चाहिँ मान्ने हुन्छ। अगर यदि उहाँको कुराहरू गलत हो, निर्भिक बालकको अत्तो पत्तो पाएन, यो झुटो कुरा मात्रै बोलेको हो भने फेरि उहाँ माते चाहिँ सुमिना माते चाहिँ पतन हुन्छ है फेरि। किनभने मिडियाको अगाडि बोलेको छ, म पनि मिडियाकै अगाडि जुन उहाँसँग टेलिफोन कुरा गरेको छु मोबाइलबाट होइन, त्यस कारणले म मातेमाथि पनि अहिले विश्वास गरौँ, किनभने मातेले मलाई पूर्ण रूपले विश्वासको साथ मलाई भनेको छ। अब मलाई त्यत्रो विश्वास दिलाएर मातेले भन्दा पनि मैले विश्वास नगर्ने त भोलिसम्म रुकु, भोलि पछि फेरि ध्यान गरेर उहाँलाई निर्भिकको बालकको विषयमा सम्पूर्ण जानकारी दिन्छ र जाने कहिले हो दिल्ली। अब यो कुरामा पनि अब बसेर म मातेसँग तपाईँहरू मिडियालाई अगाडि राखेर यो कुरामा छलफल गर्छु मातेको अगाडि।
तपाईँ भने पछाडि भोलि यो दर्शकहरूलाई हामीले फेरि भोलिको अपडेट पनि माताले के भन्दै हुनुहुन्छ, भोलि कहाँ छन् के छन्, निर्भिक भन्ने कुरा माताले दिन्छु भनेर भन्नुभयो। भोलि हामीले यो दर्शकहरूलाई देखाउन पाउँछौँ होइन त भोलि?
हजुर, एकदम दिल खोलेर देखाउनु पाउनुहुन्छ, किनभने यो माताको पनि स्वीकृति बिना नै मैले अहिले यो मिडियामा बोलिरहेको छु। किनभने यो मैले रेकर्डिङ गरिरहेको छु, यो मिडियामा बोलिरहेको छु भन्दा पनि बोल्दा पनि केही फरक हुँदैन। यो मैले साँचो बोलेको हो, झुटो बोलेको होइन भनेर मातेले भन्नुभएको छ। त्यस कारणले मैले पनि मातेको विश्वास गरेर नि म मिडियामा तपाईँहरूको सामनेमा चाहिँ निर्भिकको बारेमा चाहिँ यो खुसखबरी चाहिँ म सुनाइरहेको छु। अब यसको झुट कति हो, साँचो कति हो, यो आगामी दिनमा थाहा हुन्छ। यसमा चाहिँ म फेरि अगाडि बढ्छु। यहाँ बसेर मात्रै मिडियामा बसेर म तपाईँलाई यति नै जानकारी दिएर चाहिँ म चुप लाग्दिनँ। भोलि मातेको घरमा पनि गएर यही निर्भिकको विषयमा अझै मातेलाई अगाडि राखेर पनि माते र मेरो अगाडि मिडियाको अगाडि दुईजना बसेर निर्भिकको बारेमा पनि अब छलफल गरौँला, कुन ठाउँमा छ, कहाँ छ भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु।
भने पछाडि अब निर्भिकको घरमा जुन त्यो रोदन थियो अब चाहिँ खुसियाली अब छाउने भयो होइन त भोलिदेखि, आजैदेखि भनौँ न।
अब मातेले भनेको कुरा सत्य, ध्रुव सत्य निस्केपछि चाहिँ उहाँको घरमा जुन मातम परिरहेछ, रोदन भइरहेको थियो, अब चाहिँ खुसीको लहर चाहिँ आउनेवाला छ। तर अहिले नै हामी खुसी चाहिँ नमनाऊ, किनभने मातेले अहिले मलाई जुन जानकारी दिएको छ, अझै भोलि पनि ध्यान तपस्यामा बसेर म जानकारी गराउँछु भन्नुभएको छ र उहाँले 100मा 100% निर्भिक बालक इन्डियामा जीवितै छ भनेर उहाँले ग्यारेन्टीको साथ भनेको छ। हेरौँ मातेले बोलेको कुरा कति सत्य छ, कति असत्य थियो, त्यो अब भोलि पर्सि दिनपछि थाहा हुन्छ हामीलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, मलाई मिडियामा दुई शब्द राख्नु दिनुभएकोमा मिडियाकर्मीहरू साथीहरूलाई सबैलाई धन्यवाद छ।